मैले ओपन म्युचुअल फन्डमा एसआइपी गरेको, मन्थली पैसा जम्मा गरे पनि मेरो सेयरमा युनिट देखाउँदैन, फोन गर्दाखेरि फोन पनि रेस्पोन्स हुँदैन, पैसा खाएर तिनीहरू भागेको हो त? यस्तो खालको क्वेसनहरू आयो। तपाईलाई पनि यो समस्या परेको छ कि छैन? यो पटक पटक फोन आयो, त्यसपछि मैले यसको डिटेल चाहिँ कसरी एसआइपीले काम गर्छ, किन ढिलो भएको हो र सम्बन्धित म्यानेजरसित मैले अथवा त्यो फन्ड सञ्चालन गर्ने अफिससित मैले कुरा गरेँ, त्यसको के हो तरिका, पहिले के भएको थियो, सम्पूर्ण कुराको छोटो भिडियो बनाएको छु। र अहिले ल्याटेस्ट आज बिहान आएको म्यासेज म तपाईँलाई पढ्छु, एकजनाले मलाई पठाउनु भएको छ। सर, एनआइबी सहभागिताको केही अपडेट दिनुहोस् न, मैले भनेर मेरो रिलेटिभहरूले पनि यसमा इन्भेस्टमेन्ट गर्नु गरेको छ, तर 3-4 महिनादेखि युनिट नै ट्रान्सफर रोकेको छ। एनआइएमबिएस क्यापिटलमा कुरा गर्दा केही पोजिटिभ रेस्पोन्स भएन। सुनेअनुसार 15 दिनभित्र युनिट ट्रान्सफर गरिसक्नु पर्ने नियम सेवनको छ। पछि थाहा भयो यस्तो समस्यामा पर्नु भएको धेरै नै छन्। खास कुरा के हो भनिदिनु पर्यो, इन्भेस्टरहरूको लागि तपाईँले मात्रै मार्केटमा उचित सल्लाह दिन सक्नुहुन्छ भनेर मलाई म्यासेज पठाएको छ। उहाँले मलाई चाहिँ विश्वास गरेर त्यसपछि मैले उहाँलाई छोटो उत्तर लेखिदिएँ, thank you for believing me, यसमा नडराउनु होला, सेबोनले एकैपटक धेरै अमाउन्टको अप्रुभल दिँदैन, सो लिमिट सकिएर डिम्याटमा क्रेडिट नगरेको हो, तपाईँ बुक गरिसकेको छ, इमेल आइसकेको होला, पछि एप्रुभल आएपछि क्रेडिटमा देखाउँछ भनेर मैले रिप्लाई गरेँ। अब उहाँले फेरि म्युचुअल फन्डको डिरेक्टिभको कुराहरू लेखेर चाहिँ यस्तो यस्तो छ भनेर लामो पठाउनु भएको छ। अनि मैले उहाँलाई चाहिँ इमेल त आएको होला नि त रजिस्टरको भनेर, तपाईँको किताब पाएको भनेर लेखेँ। उहाँले त्यसमा उत्तर दिनु भएन, मैले यसमा भिडियो बनाउँदैछु नि भनेर लेखेँ। र मलाई फोन पनि आएको थियो, अहिले मात्रै होइन, मलाई 2-4 महिना अगाडि पनि फोन आएको थियो, मैले त्यतिखेर पनि भनिदिएको थिएँ, तर यो चाहिँ सधैँलाई हुन्छ भनेर मैले चाहिँ यो छोटो भिडियो चाहिँ बनाउँदैछु। अब यो कुरा गर्नुभन्दा पहिले हामी ओपन म्युचुअल फन्डको मात्रै कुरा गरौँ है। यसले ओपन म्युचुअल फन्डले कसरी काम गर्छ भन्ने कुरा म तपाईँलाई छोटकरीमा भनिदिन्छु। ओपन म्युचुअल फन्ड पहिले एउटा चाहिँ भनौँ न योजनाको चाहिँ स्वीकृत आकार भन्छ होइन, फन्ड साइज भनेर एप्रुभ हुन्छ, सेबोनले एप्रुभ गर्नुपर्छ। त्यो चाहिँ अब रिक्वायर्ड कागजहरू दिएपछि त्यो इस्यु म्यानेजरहरूले गर्छन्, हामीलाई त्यसमा टाउको दुखाइ छैन। र एक्जाम्पलको लागि म तपाईँलाई चाहिँ एनआइबिएल सहभागिता फन्डमै लान्छु, किनभने यसकै क्वेसन मलाई पोहोर पनि आएको, अहिले पनि आयो, लेखेर पनि आयो, फोनमा पनि आयो होइन। र तपाईँले हेर्नु भने यस्तो हुन्छ, जस्तो एनआइबिएल सहभागिता फन्ड कोष प्रवर्धकको नाम यहाँ छ, अनि सबै छ, योजना व्यवस्थापकको नाम यहाँ छ र योजनाको स्वीकृत आकार 2 अर्ब भनेर छ, ठिक छ। अब यसको कस्तो हुन्छ भने सुरुमा उसले 2 अर्ब पायो, तर यो त 2 अर्ब उसले सक्छ। कसरी सकिन्छ भने तपाईँ म जस्ता केही मान्छेहरूले त्यसमा हामीले युनिट पर्चेस गर्छौँ एसआइपीको रूपमा, अनि हरेक महिना थपिँदै गएपछि अटोमेटिकली थपिने भयो एक। अनि अरू मान्छेहरूले जस्तो युनिट पर्चेस एसआइपी होइन, एकमुष्ट युनिट पर्चेस पनि गर्छन्, त्यो पनि त्यहाँ थपिने भयो। त्यो गर्दाखेरि फन्ड साइज चाहिँ 2 अर्बभन्दा माथि भयो। अब अहिले कति भएको छ भन्ने कुरा तपाईँलाई म भनिदिन्छु होइन। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो म सेयर संसारमा गएको छु, यहाँ जम्मै ओपन म्युचुअल फन्डको लिस्ट छ र यो अलिकति कहिलेतिर बनाएको हो, यहाँ चाहिँ 5 अर्ब 98 करोड फन्ड साइज भइसकेको छ भनेर लेखेको छ। यो चाहिँ कस्तो भने रजिस्टर्ड भइसकेको फन्ड साइज, तर उसको एप्रुभ फन्ड साइज चाहिँ कति हो भन्दाखेरि 6 अर्ब हो। यो म पहिले पनि पत्ता लगाएको थिएँ, नभए तपाईँले यहाँ म हेरेर देखाइदिन्छु। यहाँ अथोराइज फन्ड साइज 6 अर्ब भइसकेको छ। र अब अहिले के भयो त भन्दाखेरि यो म्युचुअल फन्डको चाहिँ 6 अर्ब जुन एप्रुभ लिमिट छ त्यो सकिसक्यो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो आधिकारिक रूपमा तपाईँलाई पर्चेस गरेको तपाईँको खातामा हालिदिन सक्नुहुन्न, इन्ट्री गर्न सक्नुहुन्न, किनभने लिमिट चाहिँ उहाँको सकिएको छ सिस्टममा। तर उहाँहरूले के गर्नुहुन्छ त, त्यो प्रोसेस छ, लिमिट सकिने भएपछि उहाँहरूले सेबोनलाई चाहिँ एप्रुभललाई पठाउनुहुन्छ र एप्रुभललाई अहिले पठाउनु भएको छ उहाँहरूले होइन। अनि तपाईँ हामीले गरेको सिप चाहिँ त्यो एसआइपीमा तपाईँले लगानी गरेर कन्टिन्यू जाने भने चाहिँ तपाईँलाई बिचमा ब्रेक गरिदिनु त मिल्दैन। त्यसले गर्दा उहाँहरूले एसआइपी तपाईँसित एक्सेप्ट गर्नुभएको छ र चाहिँ तपाईलाई कति युनिट असाइन भयो एसआइपी अन्तर्गत उहाँहरूको इन्टर्नल एकाउन्टमा बकाइदा तपाईँको रेकर्ड गरिदिनु भएको छ। म तपाईँलाई मेरो इमेल देखाउँछु, किनभने मैले पनि यसैमा गरेको छ। यहाँ हेर्नुहोस्, मलाई लाग्छ 29 मेतिर होला अथवा 1 जुनतिर कुनै दिन मैले चाहिँ मेरो एसआइपीको नियमित एसआइपीको पैसा मैले पठाएको थिएँ मन्थलीको, र मलाई आयो मेरो डिटेल छ, your SIP purchase NIBL सहभागिता fund has been successfully executed and verified with the following भनेर एप्लाई डेट सबै कुरा यहाँ आएको छ। मैले 30 मेमा एप्लाई गरेको छु होइन। मेरो इन्स्टलमेन्ट 37 रहेछ, इन्स्टलमेन्ट ड्यु डेट 5/28 थियो, मैले 2 दिन ढिलो गरेको छु, मैले बिर्सेछु होइन। र त्यो दिनको न्याप चाहिँ 11 रुपियाँ थियो, जसले गर्दाखेरि मलाई चाहिँ 453 युनिट आयो मेरो 5000 पैसा तिरेकोमा। सो यसरी मलाई कन्फर्मेसन आएपछि उहाँहरूले आफ्नो इन्टरनल बुक गरिदिइसक्नुभयो, तर उहाँहरूले डिम्याटमा मलाई पठाउनु भएन। अब तपाईँलाई म डिम्याट पनि देखाउँछु है त। ल यो ड्यासबोर्ड भयो डिम्याटको, हामी जाने कहाँ हो, ट्रान्जेक्सन हिस्ट्रीमा जाउँ र यहाँ गएपछि बाई स्क्रिप्टमा क्लिक लाउनु, अलरेडी छ, NIBL SF गर्नुहोस् र सर्च गरेर हेर्नुहोस्। अब यहाँ हेर्नुभयो भने मेरो लास्ट कहिले क्रेडिट भएको छ भन्दाखेरि 4/21 मा क्रेडिट भएको छ। यहाँ हेर्नु भने जनवरीमा भयो, फेब्रुअरीमा भयो, मार्चमा भयो, अप्रिलमा भयो, त्यसपछि चाहिँ मेरो क्रेडिट भएको छैन NIBL सहभागिता फन्ड। किन क्रेडिट भएन भन्दाखेरि त्यही हो, मैले चाहिँ पहिले पनि सोधेर बुझेको थिएँ र म चुप लागेर बसेको, तर इमेल आएपछि पक्का भयो। अब त्यसपछि मैले फोन गरेँ होइन, फोन गरेपछि फोन एकदमै त्यहाँ बिजी, त्यो चान्सै रहन्छ, दुई तिनपल्ट फोन गरेँ र अरूले पनि त्यही भन्नु, फोन गर्दा त्यहाँ फोनै जाँदैन भन्नुहुन्छ। त्यो अब ठुलो अर्गनाइजेसन भयो, फोन चाहिँ अब धेरैले फोन गर्छन्, त्यही भएर चाहिँ त्यहाँ फोन गएन। त्यसपछि मैले आज के गरेँ त भन्दाखेरि तपाईँलाई त्यो पनि देखाउँछु म, सबै प्रमाणसहित देखाउँछु नि। अब मैले आज बिहान इमेल पठाएँ, तपाईँलाई म पहिले पठाएको इमेल, मैले पठाएको इमेल देखाउँछु। त्यो इमेल पठाउनु चाहिँ तपाईँले त्यसको वेबसाइटमा गएर त्यहाँ लेख्ने ठाउँ हुन्छ, तपाईँले लेखेर आफै इमेल पठाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् मैले के भनेर पठाएँ आज है, सब्जेक्टमा छ NIBL सहभागिता fund unit not credited into demat account होइन। Dear sir madam, why units are not being credited in demat account, I am getting queries. I also had deposited fund in May 25 but it is yet to be shown in my demat account. May 25 भनेपछि 2025 भने है, कुन दिन भन्ने मलाई थाहा थिएन, मैले यसो मन्थली भनेर लेखिदिएँ। If you reply this I can inform others who have been doing SIP against my advice. मैले चाहिँ एसआइपी गर्नु राम्रो हुन्छ भनेर भने, अनि एसआइपी गर्नुभयो तर तपाईँहरूले पैसा खाएर भाग्नुभयो जस्तो कुरा आयो भन्न खोजेको। अब त्यसपछि मलाई एकैछिनमा रिप्लाई पनि आयो, त्यो रिप्लाई म तपाईँलाई यहीँ देखाइदिन्छु। मेल रहेछ। सो उहाँहरूले के रिप्लाई गर्नुभयो त, we would like to inform you that due to the fund size exceeding the limit, the units have not been credited to your demat account. The increment procedure has already been initiated, but अब यहाँ अलिकति त्यो पनि आएन सायद, यहाँ केही यो यिनीहरूको पनि यो इमेलको केही गडबडी होला है त, बट ठिकै छ होइन। Rest assured your unit will be credited to your demat account once the necessary approval is received. In the meantime, the purchase unit will be displayed in SIP detail section in यो वेबसाइट भनेको है। You apologize for any inconvenience caused and appreciate your understanding भनेर यसरी आयो। तपाईँलाई मैले क्लियरली देखाएँ। अब तपाईँले के डराउनु भएन भने तपाईँको जति तपाईँले एसआइपी गर्नुभएको छ त्यो खाएर भागेको छैन, एसआइपीको पैसा क्लियरली क्रेडिट भएर तपाईँलाई त्यसमा आउँछ। र फोन नउठाएको चाहिँ त्यो एकदमै धेरै ठुलो संस्था बिजी भएर हो। अघि तपाईँलाई मैले देखाएँ होइन, अझ तपाईँलाई म के पनि देखाउन चाहन्छु भने जसरी मलाई तपाईँहरूले डराएर प्रश्न गर्नुभयो, मलाई पनि तपाईँहरूको कुरा सुनेर डर लाग्यो। यो चाहिँ म अर्को पनि के कुरा भनिदिन चाहन्छु भने यस्तो यस्तो मान्छेले यस्तो यस्तो company Nepal investment mega bank limited कोष प्रवर्धक छ, योजना व्यवस्थापक NIBL S capital limited छ, यिनीहरू राष्ट्र ब्याङ्कले रेगुलेट गरेको ब्याङ्क हो, सेबोनले रेगुलेट गरेको छ यो हरेक युनिटहरू यसरी एप्रुभल लिएर। र सुपरवेक्षकमा हेर्नु भने यस्तो यस्तो दिग्गज दिग्गज मान्छेहरू सुपरवेक्षणमा हुनुहुन्छ, सञ्चालकहरूमा यस्तो यस्तो दिग्गज मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि यो पैसा खाएर भाग्ने अथवा त्यहाँ चाहिँ क्रेडिट नहुने बित्तिकै डराउने कुरा होइन। तपाईँहरूले चाहिँ बेला बेला त्यसरी मैले यस्तो इमेल पठाएर बरु अपडेटेड भएर बस्नु होला, तपाईँहरूको पैसा कहीँ जाँदैन। तपाईँले पैसा पठाएको रेकर्ड भएपछि त्यो तपाईँको पैसा हो। र जुन दिन उनीहरूले तपाईँलाई चाहिँ हामीले असाइन गऱ्यौँ भनेर अघि मैले देखाए जस्तो इमेल पठाउँछ नि, त्यो भनेको तपाईँको रेकर्डै त्यही हो। त्यो डिम्याटमा ढिलो आएर केही हुनेवाला होइन, किनभने तपाईँले डिम्याटबाट बेच्ने पनि होइन, तपाईँ बेच्न जाने त्यही नै हो भनेको त्यही व्यवस्थापकमा गएर बेच्नुपर्छ। त्यसले गर्दाखेरि निष्फिक्री इन्भेस्टमेन्ट गर्नु होला।
अब तपाईँलाई म चाहिँ एक्जाम्पल अथवा पहिले यस्तो भएको कसरी सेटल भएको थियो भन्ने पनि देखाउँछु, किन तपाईँलाई विश्वास दिलाउनलाई। जस्तो तपाईँले हेर्नु हो भने 2024 जनवरीको 30 तारिकमा मेरो जनवरीको यहाँ 28 जनवरीको चाहिँ एसआइपीको इन्ट्री यहाँ आयो। तर त्यसपछि हेर्नु भने त फेब्रुअरी, मार्च, अप्रिलमा त कुनै इन्ट्री देखिँदैन, मेरो त मन्थली एसआइपी हो। एकैचोटि मेको 14मा देखियो, तर यो 10,000 किता भनेको चाहिँ मेरो यो वान अफ पर्चेज हो, त्यसले गर्दा यसलाई नहेर्नु होला। मेरो एसआइपीको चाहिँ 5,000को यहाँ 500 किता ट्याक्कै आएछ 10 रुपियाँले। अनि हेर्नु भने कहिले आयो त एकैचोटि मे 14मा आयो। तपाईँले न्यारेसन हेर्नु हो भने यो चाहिँ मेरो फेब्रुअरीको हो भनेर क्लियरली देखाइदियो। त्यसपछि मे 14मै अर्को इन्ट्री आएको छ, यो पनि 5,000को, यहाँ हेर्नु भने मार्चको हो भनेर यहाँ देखाइदियो। त्यसपछि मे 14मै अर्को इन्ट्री छ, तर यो चाहिँ बल्क पर्चेज छ, यसलाई छोडिदिनुहोस्। फेरि एसआइपीकै फेरि मे 21मा अर्को इन्ट्री गरिदियो, त्यो चाहिँ अप्रिलको हो। यसरी चाहिँ के गर्यो त उसले एप्रुभल आएपछि स्विचिङ गरिदियो र तपाईँहरूको पनि यसरी नै आउँछ। यो बक्सलाई यसरी हेर्नु होला भनेर मैले देखाउन खोजेको है त। यस्तो केही अरू पनि समस्याहरू भएको छ भने मलाई सोध्न सक्नुहुन्छ, म जाने जति इमिडिएटली जवाब दिइराखेको छु, दिन्छु। नजानेको पनि म सकेसम्म खोजी गरेर तपाईँहरूलाई सन्तुष्ट पार्ने प्रयास गर्छु। वित्तीय साक्षरतामा मैले गर्न खोजेको योगदानमा तपाईँले सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ह्याप्पी सेभिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ।